नेपाल चीन बीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको छ चिनिया प्रधानमन्त्रीको भनाई। नेपाल र चीन बीच 13 बुँदे समझदारी पत्रमा हस्ताक्षर। अभियन्ताहरू संवादमा बोलाउँदा आएनन् बालेनको दावी, वार्ता उहाँहरूको नेतासँग गर्नुपर्ने हो भन्दै गरे प्रश्न। 4 दिनपछि मलङ्गवामा दिउँसोको कर्फ्यू हट्यो, निषेधाज्ञा जारी। सडकमै सुतेर शिक्षकहरूले गरे आन्दोलन। शिक्षक महासंघ र सरकारबीच भएको सम्झौताको विरोध। विधान मिचेर देउवाले गरे 5 केन्द्रीय सदस्य मनोनित, देउवाले उल्लङ्घन गरेर मनोनित गरेको भन्दै कांग्रेसमा असन्तुष्टि। विराटनगरको माछापुच्छ्रे सहकारीमा 9 करोडको हिसाब गोलमाल, सञ्चालक सम्पर्क विहीन। विज्ञापनमा विदेशी कलाकारको तस्बिर प्रयोग नगर्न निर्देशन, नेपाली नागरिकता लिने भारतीय नागरिक पक्राउ। धनगढी बजार क्षेत्र डुबानमा अस्पतालको वार्ड समेत जलमग्न। सल्यानमा भएको जीप दुर्घटनामा ज्यान गुमाएका 2 जनाको परिचय खुल्यो। बाजुरामा भाइरल ज्वरोबाट 2 जनाको मृत्यु, सिंगो गाउँ नै प्रभावित। बझाङमा अशक्त महिलालाई बलात्कार गरेको आरोपमा 13 वर्षीय बालक पक्राउ। बंगलादेशमा डेंगूका कारण मृत्यु हुनेको संख्या 900 भन्दा बढी पुग्यो। र अन्त्यमा न्यून चापीय रेखा सरदर स्थानको आसपासमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। नेपाल चीन बीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको छ चिनिया प्रधानमन्त्रीको भनाई। नेपाल र चीन बीच 13 बुँदे समझदारी पत्रमा हस्ताक्षर प्रसंगबाट। चिनिया प्रधानमन्त्री ली छ्याङले चीन नेपाल बीचको सम्बन्धलाई नयाँ ऊर्जा थपिएको चीनले महसुस गरेको बताएका छन्। हाल चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको द्विपक्षीय वार्ता सुरु हुनु अघि दिइएको छोटो स्वागत मन्तव्यमा उनले सो धारणा राखेका हुन्। प्रधानमन्त्री छ्याङले नेपालका प्रधानमन्त्री दाहालको यस भ्रमण द्विपक्षीय सम्बन्धको विस्तार र सुदृढीकरण गर्न थप सहयोग पुगेको बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा भएको कुराकानीलाई दुई देशको सम्बन्धका विविध आयाममा छलफल हुन सुखद रहेको प्रधानमन्त्री छ्याङले बताएका छन्। उनले प्रधानमन्त्री दाहालले चीन नेपाल सम्बन्धलाई थप सुमधुर बनाउन योगदान पुर्याउनु भएको पनि उल्लेख गरेका थिए। प्रधानमन्त्री छाङले नेपालको सदियौं पुरानो एक छिमेकी रहेको चीनले सदैव नेपालको विकास, समृद्धि र हित चाहेको धारणा राखेका छन्। यसैबीचमा नेपाल र चीनबीच 13 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी ली छ्याङ बीचको उपस्थितिमा नेपाल र चीनका अधिकारीहरूले 10वटा सम्झौता र 3वटा समझदारी पत्र आदान प्रदान गरेका छन्। यी सम्झौता र समझदारी पत्र कृषि, संचार, विज्ञान तथा प्रविधि व्यापारसँग सम्बन्धित रहेका चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले जानकारी दिए। श्रेष्ठ र चिनिया अधिकारीले नेपालको उत्तरी क्षेत्रमा उत्पादन तत्व वृद्धि, डिजिटल अर्थतन्त्र सहकारी रहित तथा न्यून कार्बन सहयोग तथा प्राचीन ग्रन्थहरूको अनुवाद तथा प्रकाशन सम्बन्धी सम्झौता आदान प्रदान गरेका हुन्। यसैगरी वाणिज्य तथा आपूर्ति सचिव मधु कुमार मरासिनी र चिनिया अधिकारी बीच संयुक्त प्राविधिक कार्य समूह निर्माण सम्बन्धी सम्झौता आदान प्रदान गरेका छन्। शिक्षा सचिव सुरेश अधिकारी र चिनिया अधिकारीले विज्ञान तथा प्रविधि र नवप्रवर्तनको क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता आदान प्रदान गरेका छन्। चीनको राष्ट्रिय विकास तथा अनुसन्धान परिषद र नेपालको राष्ट्रिय योजना आयोग बीच पनि सम्झौता पत्र आदान प्रदान भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यालय अगाडि प्रदर्शन गरिरहेका अभियन्ताहरूलाई आफूले संवादका लागि बोलाए पनि नआएको दावी गरेका छन्। आफूलाई यी भनेर चिनाउन अभियन्ता ईशान श्रेष्ठको अगुवाईमा राष्ट्रिय सभागृह अगाडि गत मंगलबारदेखि आन्दोलन सुरु भएको हो। चुनावको समयमा बालेनले प्रतिज्ञा गरे अनुसार सडक विक्रेताहरूका लागि वैकल्पिक व्यवस्था नगरी धरपकडको नीति ल्याएको भन्दै उनले उभिएर विरोध गर्दै आइरहेका छन्। यति लामो समय विरोध प्रदर्शन गर्दा पनि मेयर बालेनले आफूहरूको आवाज नसुनेको अभियन्ताहरूले गुनासो गर्दै आएका छन्। तर मेयर बालेन शाहले भने आफू संवादका लागि तयार भए पनि आन्दोलन राजनीतिक स्वार्थसँग जोडिएका कारण अभियन्ताहरू नै संवादमा नआएको बताएका छन्। मेयर शाहले सामाजिक सञ्जालमा लेखेका छन्, विगत केही दिनदेखि केही अभियन्ताहरू आन्दोलनमा हुनुहुन्थ्यो। उहाँहरूको कुरा सुन्न उहाँहरू उभिएको ठाउँमा म आफै गए, वार्ता गरौं, यहाँहरूको कुरा र समस्या सुनौ भन्दा अभियन्ताहरू संवादमा बोलाउँदा आउन खोज्नु भएन। लोकतान्त्रिक अभ्यासमा सबै कुरा समाधान संवादबाटै हुनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। सायद कुनै राजनीतिक स्वार्थ जोडिएर आउन नखोज्नु भएको होला भन्ने हामीले बुझेका छौँ। के वार्ता हामीले उहाँहरूको नेतासँग गर्न पर्ने हो भनेर लेखेका छन्। सर्लाहीको मलङ्गामा 4 दिनदेखि लाग्दै आएको कर्फ्यू आज दिउँसोबाट हटाइएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा सोमबार बिहान बसेको जिल्ला सुरक्षा समितिको बैठकले दिउँसोको कर्फ्यू हटाउने र राति 8 बजेदेखि 4 बजेसम्म मात्र कर्फ्यू कायम राख्ने निर्णय गरेको छ। दिउँसोको कर्फ्यू हटे पनि निषेधाज्ञा जारी राख्ने निर्णय बैठकले गरेको छ। सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिमको मध्यनजर गर्दै साबिक मलङ्गा नगर क्षेत्रभित्र कुनै प्रकारको भेला हुन, जुलुस गर्न, बैठक वा प्रदर्शन वा पोस्टर प्रचार जस्ता प्रचार सामग्री टाँस्न वा लेख्न निषेध गरिएको छ। असोज 4 गते बेलुकी दुई पक्षीय झडप भएपछि अप्रिय घटना हुन नदिन भन्दै जिल्ला प्रशासन कार्यालय सर्लाहीले साबिक मलङ्गा नगरपालिका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लगाएको थियो। सामाजिक सञ्जालमा सामाजिक सद्भाव बिगार्ने खालका हल्ला एवं अफवाह फैलाउने व्यक्तिहरूको पहिचान गरी साइबर अपराध गरेको अभियोगमा कानून बमोजिम कारबाही गर्ने समेत सुरक्षा समितिले निर्णय गरेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। हल्लाको पछि नलाग्न सचेत गराउने र सार्वजनिक सम्पत्तिको तोडफोड, आगजानी, ढुङ्गामुढा प्रहार, उच्छृङ्खल गतिविधि लगायतका विरोध प्रदर्शन गर्ने, सामाजिक सद्भाव बिगार्ने खालका घटना घटाउने एवं घटनामा संलग्न जो कोहीलाई पनि कडा भन्दा कडा कारवाही हुने उनले चेतावनी पनि दिएका छन्। राहत शिक्षक र पेन्सन वञ्चित शिक्षकले सोमबार आन्दोलनलाई जारी राख्दै बानेश्वरको सडकमा सुतेर प्रदर्शन गरेका छन्। उनीहरूले संसदमा प्रस्तुत भएको शिक्षा विधेयक र सरकारसँग गरिएको नेपाल शिक्षक महासंघ र सरकारबीच भएको सम्झौताको विरोध गरेका हुन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिले असोज 5 गते नेपाल शिक्षक महासंघ र सरकारबीच भएको सम्झौताले आम शिक्षक कर्मचारीको मान मारदान भएको र सो सम्झौताको विरोध भाण्डाफोर गर्दै सम्पूर्ण राहत शिक्षकको स्थायी व्यवस्थापनका लागि आवेदन जारी राख्ने बताइएको छ। यस्तै पेन्सन वञ्चित शिक्षक केन्द्रीय संघर्ष समितिले पनि सम्पूर्ण शिक्षक कर्मचारीको माग र मुद्दालाई सरकारले सम्बोधन नगरेसम्म आन्दोलन जारी राख्ने निर्णय गरेको छ। नेपाली कांग्रेसको विधानको दफा 59 ले भन्छ, पार्टीको कुनै तहको अधिवेशनमा उम्मेद्वार भए पराजित भएको व्यक्ति सोही अधिवेशनको अवधिमा सोभन्दा माथिल्लो वा तल्लो तहको कुनै पनि पदमा उम्मेद्वार हुन पाउने छैन। विधानको यसै धारालाई सभापति शेरबहादुर देउवाले उल्लङ्घन गरेर केन्द्रीय सदस्य मनोनित गरेको भन्दै कांग्रेसमा असन्तुष्टि बढेको छ। गत महाधिवेशनमा तल्लो तहमा पराजितलाई सभापति देउवाले केन्द्रीय समितिमा मनोनित गरेको संस्थापनितहरूको दावी छ। अर्जुन प्रसाद जोशी, भरत शाह, किरण राज शर्मा पौडेल, लक्ष्मी खतिवडा, गीता साईलाई केन्द्रीय सदस्य बनाएको विधिप्रति प्रश्न उठेको छ। विराटनगरको माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्था पदाधिकारी र सञ्चालकले सर्वसाधारणको झण्डै 9 करोड 26 लाख रुपैयाँ हिनामिना गरेको खुलेको छ। सहकारी संकटमा परेको थाहा पाएर बचत फिर्ता लिन गएका सर्वसाधारण कार्यालय बन्द गरेर सञ्चालक सम्पर्क विहीन भएपछि निराश भएका छन्। प्रदेश सहकारी रजिस्टर तथा प्रशिक्षण कार्यालयले गरेको छानबिनका क्रममा सर्वसाधारणले जम्मा गरेको 9 करोड 25 लाख 91,601 रुपैयाँ सञ्चालकले हिनामिना गरेको खुलेको थियो। सहकारीका अध्यक्ष अमलेश कुमार कर्ण हुन्। तत्कालीन विवेकशील साझा पार्टी मोरङका अध्यक्ष उनी दुई पटक विराटनगरको मेयरमा उठेका थिए। सहकारीका अर्का सञ्चालक प्रभाकर थापा नेपाली कांग्रेसको युवा संगठन तरुण दल मोरङको पूर्व अध्यक्ष हुन्। सञ्चालक सम्पर्क विहीन भएपछि प्रदेश सहकारी रजिस्टर कार्यालयले जिल्ला सहकारी संघ मोरङका सदस्य उमेश गुरुङको समय जकतोमा 4 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले अध्यक्ष कर्णसहित 4 जना सञ्चालकले 9 करोड 25 लाख 91,601 रुपैयाँ हिनामिना गरेको निष्कर्षसहितको प्रतिवेदन कार्यालयलाई बुझाएको थियो। हिनामिना भएको रकमको आधा सहकारीका पूर्व सचिव तथा व्यवस्थापक अमित कार्कीले तिर्नुपर्ने देखिएको छ। कार्कीले 4,73,74,956 रुपैयाँ खर्च हिनामिना गरेको छानबिनका क्रममा देखिएको कार्यालयले जनाएको छ। समितिले कार्कीबाट रकम असुल गर्न सुझाव दिएको थियो। कार्कीले सहकारीको रकम आफ्नो ब्याङ्क खातामा राखेर कारोबार गर्ने गरेको छानबिनका क्रममा देखिएको थियो। कार्कीले दुईवटा ब्याङ्कबाट 5 करोड 25 लाख रुपैयाँ शंकास्पद कारोबार गरेको देखिएको छानबिन समितिले जनाएको छ। सहकारीका पूर्व सचिव तथा सञ्चालक प्रभाकर थापाको नाममा 1,60,33,402 रुपैयाँ छ। उनले सो रकम हिनामिना गरेको समितिको दावी छ। सहकारीका अध्यक्ष अमलेश कर्णको नाममा 1,47,73,275 रुपैयाँ गोलमाल गरेको प्रतिवेदनमा छ। सहकारी कोषाध्यक्ष राधादेवी लिम्बूले 1,43,79,966 रुपैयाँ हिनामिना गरेको प्रतिवेदनमा छ। छानबिन समितिले सहकारीले लगानी गरेको ऋण असुल भएको अवस्थामा असुल भए बराबरको रकमको दायित्वबाट मुक्त गर्न सकिने र अपुग र नोक्सानी भएको रकम सञ्चालकले बेहोर्नुपर्ने बताइएको छ। सरकारले होल्डिङ बोर्ड वा अन्य प्रचार सामग्रीमा विदेशी कलाकारको फोटो प्रयोग नगर्न निर्देशन दिएको छ। होल्डिङ बोर्ड सवारी साधन वा अन्य कुनै माध्यममा विज्ञापन गर्दा स्वदेशी कलाकार वा व्यक्तिको फोटो मात्रै प्रयोग गर्न विज्ञापन बोर्डले सूचना जारी गरेको छ। विज्ञापन नियमावली पहिलो संशोधन 2080 को नियम 9 को उपनियम 3 अनुसार विदेशी कलाकार वा व्यक्तिको फोटो प्रयोग गर्न नपाइने व्यवस्था रहेको छ। विज्ञापनदाता, विज्ञापन एजेन्सी र सञ्चार माध्यमलाई सम्बोधन गर्दै बोर्डले त्यस्ता फोटोहरू प्रयोग भएको भए हटाएर नियमअनुसार राख्न भनेको छ। नागरिकता र लिखत सम्बन्धी कसुरमा संलग्न रहेको आरोपमा प्रहरीले एक भारतीय नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। निजलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। पक्राउ परेमा भारतको बिहार राज्य पूर्वी चम्पारण वडा नम्बर 10 खर्तरे स्थायी वतन भएका रौतहटको साबिक सरबुझा गाविस वडा नम्बर 9बाट नागरिकता लिएका जग्गा चौधरी भने जग्गा प्रसाद जयसवाल रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रहरी प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। उनका अनुसार जयसवाल समेत भएको नागरिकता तथा लिखत सम्बन्धी कसुरको अनुसन्धानको सिलसिलामा चौधरीले विक्रमसम्म 2063मा नागरिकता बनाउने टोली स्थलगत रूपमा खटिएको समयमा झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएको अनुसन्धानबाट खुलेको छ। निजले नागरिकता प्राप्त गरी नेपालका विभिन्न स्थानमा व्यापार व्यवसाय समेत गरी बसेको र जग्गा चौधरी नामको भारतीय आधार कार्ड र जग्गा प्रसाद जयसवालको नामको नेपाली नागरिकताबाट लिएका सवारी चालक अनुमति पत्र समेतका नेपाली कागजात फेला परेको प्रहरीले जनाएको छ। जयसवाललाई नागरिकता तथा लिखत सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय रौतहटमा पठाई अनुसन्धान भइरहेको प्रवक्ता रेग्मीले बताएका छन्। अविरल वर्षाका कारण सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी डुबानमा परेको छ। सेती प्रादेशिक अस्पतालको वार्ड समेत जलमग्न भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दका अनुसार सेती अस्पतालको प्रसुति वार्ड र शल्यक्रिया कक्षमा पनि पानी पसेको छ। वार्डमै पानी पसेपछि बिरामी र तिनका आफन्तलाई समस्या भएको छ। आइतबार रातिदेखि अविरल वर्षाका कारण धनगढी बजार क्षेत्रका एलएन चोक, विशाल नगर, हसनपुर क्षेत्र जलमग्न भएका छन्। पानीको निकास नहुँदा धनगढी उपमहानगरपालिकाका वडा नम्बर 1, 3, 4 मा बढी डुबान भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सल्यानमा भएको जीप दुर्घटनामा परी ज्यान गुमाएका दुईजनाको परिचय खुलेको छ। दाङको तुलसीपुर 18 का अन्दाजी 25 वर्षे भक्तबहादुर घरती र त्यही ठाउँका अन्दाजी 50 वर्षे गणेश बुढाको ज्यान गएको प्रहरीले जनाएको छ। सोमबार बिहान रा 1 6 10 25 नम्बरको जीप सल्यानको कपुरकोट गाउँपालिका 3 चोरखोला नजिकै अनियन्त्रित भएर पल्टिएको थियो। दुर्घटनामा परी दाङको तुलसीपुर 2 का 35 वर्षे नारायण योगी घाइते भएको र उनको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बझाङमा अशक्त महिलालाई जबरजस्ती करणी गरेको आरोपमा 13 वर्षीय बालक पक्राउ परेका छन्। हिन्डुल गर्न नसक्ने 28 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको आरोपमा एक बालकलाई पक्राउ गरिएको बझाङका प्रमुख प्रहरी नायब परीक्षक भरत शाहले जानकारी दिए। जबरजस्ती करणी गरी फरार भएका बालकलाई प्रहरी पोस्ट बगड गाउँबाट खटिएको टोलीले बालुवाटार भन्ने ठाउँमा नियन्त्रणमा लिएको बताइएको छ। डीएसपी शाहका अनुसार पीडित महिलाकी हजुरआमाले करणी गरेको थाहा पाएपछि स्थानीयलाई घटनाबारे बताएकी थिइन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाजुराको खताङ छेदेदाहा गाउँपालिका 2 माटे सागुमा भाइरल ज्वरोबाट दुईजनाको मृत्यु भएको छ। 49 वर्षे सौरादेवी बुढा र 62 वर्षे कुलबहादुर साईको मृत्यु भएको हो। बुढाको 4 दिन पहिला र साईको आइतबार राति मृत्यु भएको हो। भाइरल ज्वरोबाट प्रभावित दुवैजनाको मृत्यु भएको स्थानीय गणेश बहादुर साईले बताएका छन्। गाउँका सबै घरमा बिरामी परेका छन्। भाइरल ज्वरोले पुरै गाउँ नै प्रभावित भएको साईले बताएका छन्। गाउँमा भाइरल ज्वरो फैलिएको एक हप्ता भइसकेको छ। उपचारका लागि पहल गर्दा पनि कतैबाट स्वास्थ्यकर्मी नआएको स्थानीयले बताएका छन्। बिरामीमा 103 डिग्री माथि ज्वरो आउने, खोकी लाग्ने, सास फुल्ने जस्ता लक्षण देखा परेको स्थानीयले बताएका छन्। गाउँमा भाइरल ज्वरो फैलिएको खबर पाएपछि स्वास्थ्यकर्मीको टिम पठाउन लागेको स्वास्थ्य कार्यालय बाजुराका निमित्त प्रमुख महेश चन्दले बताएका छन्। खताङ छेदेदाहा गाउँपालिकाबाट 2 जना स्वास्थ्यकर्मी पठाइएको र जिल्ला स्वास्थ्य कार्यालयबाट औषधि सहितको टोली पठाउन लागेको बताइएको छ। भाइरल ज्वरोबाट वृद्ध वृद्धा, बालबालिका र दीर्घरोगी सबैभन्दा बढी प्रभावित भएका छन्। स्वास्थ्य चौकी 1 घण्टा टाढा परेकाले उपचारमा जान निकै समस्या भएको छ। घरका सबै बिरामी छन्, बोकेर लैजाने कोही छैन। बर्सातले सडक बन्द भएपछि घरमै बिरामी परेर थला परेका छन्। स्थानीय गणेश साईले भनेका छन्, ओडा तथा पालिकामा पटक पटक जानकारी गराउँदा पनि अहिलेसम्म स्वास्थ्यकर्मी नपुगेको उनले बताएका छन्। कसैको घरमा पानी दिने व्यक्ति समेत नभएको उनको भनाइरहेको छ। बंगलादेशमा यस वर्ष हालसम्म 1,87,725 जनामा डेंगूको संक्रमण देखिएकोमा 900 भन्दा बढीको मृत्यु भएको स्वास्थ्य विभागले जनाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा महानिर्देशनालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सेप्टेम्बरमा 316, अगस्टमा 342 र जुलाईमा 204 गरी कुल 909 जना डेंगू संक्रमित बिरामीको मृत्यु भएको हो। महानिर्देशनालयका अनुसार सेप्टेम्बरमा 63,917, अगस्टमा 71,976 र जुलाईमा 43,854 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। दक्षिण एसियाली मुलुकमा स्थानीय समय अनुसार पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु भएको छ भने 3,800 जनामा डेंगूको संक्रमण देखिएको छ। यस वर्ष हालसम्म निको नहुनेको संख्या 1,76,346 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल मनसुनको न्यूनचापे रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा माथि अवस्थित छ। साथै भारतको दक्षिण पूर्वी उत्तर प्रदेश आसपासमा रहेको न्यूनचापे क्षेत्रको समेत प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस र बागमती प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। भोलि पनि देशैभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ जानकारी गराउन सक्नुहुनेछ। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने हामीलाई लेखेर कमेन्ट बक्समा पठाउन सक्नुहुनेछ। साथै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।